एयर इन्डिया फ्लाइट AI 171, Boeing 787 Dreamliner अहमदाबादको सरदार वल्लभभाई पटेल अन्तर्राष्ट्रिय विमानस्थलबाट लन्डन ग्याटविकका लागि उडेको केही समयमै दुर्घटनाग्रस्त भयो। 230 यात्रु र 12 चालक दलका सदस्यसहित 242 जना बोकेको यो विमान मेघानी नगरको आवासीय क्षेत्रमा खसेको थियो, जुन बोइङ 787 को पहिलो घातक दुर्घटना हो। हालसम्म 204 शव फेला परेका छन् र एक मात्र जीवित व्यक्ति 40 वर्षीय ब्रिटिश भारतीय यात्रु विश्वास कुमार रमेश घाइते तर सचेत छन्। प्रारम्भिक रिपोर्टहरूले टेकअफको समयमा धेरै असामान्यताहरू देखाएका छन्। विमानविदहरूका अनुसार विमान 625 फिट मात्र उचाइमा पुगेको थियो र गति वा उक्लने दर पर्याप्त थिएन। पाइलटले मेडे संकेत पठाया तर कुनै जवाब आएन। अनौपचारिक भिडियोमा विमान भवनहरूको माथि कम उडिरहेको र आगोको ज्वाला देखिएको छ, जसले टकरावमा विस्फोट भएको संकेत गर्छ। विमानको फ्ल्याप्स 0 डिग्रीमा सेट भएको पाइएको छ, जसले पाइलटको त्रुटिको सम्भावनालाई देखाउँछ। केहीले चराको ठक्कर वा मेकानिकल खराबीको अनुमान गरेका छन्, किनकि यो 11 वर्ष पुरानो विमानमा जनरल इलेक्ट्रिक GNX 1B67 engine थियो। दुर्घटना स्थल बीजे मेडिकल कलेजको डाक्टर होस्टल नजिक, जहाँ विमानको एक हिस्साले खाना खाने ठाउँमा ठोकिँदा कम्तीमा 5 मेडिकल विद्यार्थीको मृत्यु भयो। 6वटा राष्ट्रिय विपद प्रतिक्रिया बल र भारतीय सेनाको टोलीले उद्धार कार्य गरेको थियो, तर धुवाँ र भग्नावशेषले चुनौती थप्यो। अहमदाबाद विमानस्थल आंशिक रूपमा सञ्चालनमा छ। भारतको विमान दुर्घटना अनुसन्धान ब्युरोले अनुसन्धान नेतृत्व गरिरहेको छ, जसमा 53 ब्रिटिश नागरिक यात्रु भएकाले युकेको एयर एक्सिडेन्ट्स इन्भेस्टिगेसन ब्रान्च र अमेरिकाको नेशनल ट्रान्सपोर्टेसन सेफ्टी बोर्डले सहयोगको प्रस्ताव गरेका छन्। नागरिक उड्डयन मन्त्री राममोहन नायडूले निष्पक्ष र गहन अनुसन्धानको वाचा गरेका छन्। प्रधानमन्त्री नरेन्द्र मोदीले यो त्रासदीलाई हृदयविदारक भनेर शोक व्यक्त गरेका छन्। एयर इन्डियाले यात्रु सहायता हटलाइन +91 80 6277 9200, विदेशी नागरिकका लागि 1800 569144 अन्यका लागि स्थापना गरेको छ। डीएनए परीक्षणले पीडितहरूको पहिचान सुरु भएको छ, जसमा पूर्व गुजरात मुख्यमन्त्री विजय रूपाणी पनि छन्। ब्ल्याक बक्सको खोजी र अनुसन्धानले यो दशककै ठूलो भारतीय विमान दुर्घटना।